にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さん、こんにちは。Learn Japanese 407へようこそ。今日はみんなでみんなの日本語の本の第1課の第3部を勉強します。さあ、始めましょう、皆さん。今日の文法パターンはというです。まず、例。正月に食べる料理を何と言いますか？おせち料理と言います。अब यसमा चाहिँ के भने एउटा कुनै मान्छेले चाहिँ स्योगाचु अथवा ओस्योगाचु पनि भन्छ है, पोलाइट फर्ममा चाहिँ ओस्योगाचु, स्योगाचु भनेको चाहिँ न्यु इयर है। ओस्योगाचु ओ पनि अगाडि राख्न सकिन्छ है, कहिलेकाहीँ ओ पनि राखिरहेको हुन्छ है। ओस्योगाचु नि ताबेरु रेउरी ओ नान्तो इमासका। अब यहाँ बुझ्नुपर्ने यो नान्तो इमासका भन्ने छ है, ठिक छ। न्यु इयरमा खाने फुडलाई, खाने खानालाई के भनिन्छ भनेर सोध्यो। उसले के भन्छ त ओसेची रेउरी तो इमास भनेर भन्छ। अब यसमा मेन प्याटर्न भनेको चाहिँ नान्तो इमासका है, नान्तो इमासका। यसमा चाहिँ जहिले पनि के बुझ्नुपर्छ त भन्दाखेरि अब मेसी प्लस ओ प्लस नान्तो इमासका, यो कति बेला कुरा यो प्याटर्न युज हुन्छ त भन्दाखेरि कुनै कुरा के भनिन्छ भनेर सोध्नको लागि चाहिँ यो प्याटर्न युज गरिन्छ है। एलाई के भनिन्छ त भनेर सोध्यो अरे, अब ए ओ नान्तो इमासका भनेर भन्छ। अब यसलाई के भनिन्छ रे, एउटा इक्जाम्पल हेरौँ। कोनो हाना हो नान्तो इमासका, यो फ्लावरलाई, यो फुललाई के भनिन्छ भनेर सोध्यो। अर्को प्याटर्न छ तो इमास भन्ने छ है। अब कसैले चाहिँ अब अघि नै सोधेको थियो नि ओस्योगाचुनी ताबेरु रेउरी हो नान्तो इमासका भनेर भन्दाखेरि चाहिँ ओसेची रेउरी देश अथवा ओसेची रेउरी तो इमास भन्नु भने नि ओसेची रेउरी भनिन्छ। ओसेची रेउरी भनेको चाहिँ के हो त भन्दाखेरि जापानिजहरूले न्यु इयरको दिन खाने फुड हो एउटा भनौँ न होइन। अब यो चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ अब यो ढाँचाले के भनिन्छ त, यो प्याटर्नले के भन्छ त, यो भन्छ है भन्ने कुरा बुझिन्छ क्या। जस्तो ओसेची रेउरी तो इमास भने नि होइन, ओसेची खाना भनिन्छ, ओसेची फुड भनिन्छ भन्नु भन्यो। अब यसमा मेन अलिकति आउने प्याटर्न अथवा आउने भोक्याबहरू चाहिँ के छ त स्योगाचु है। स्योगाचुलाई के भन्छ? न्यु इयर, नयाँ वर्ष है। नान्तो इमासका के भनेर भनिन्छ भन्नु भनेको। त्यसपछि ओसेची रेउरी भनेको चाहिँ के हो त traditional new year's food in Japan है। जापानको तेन्तौ तेकिना, तेन्तौ तेकिना भनेको चाहिँ परम्परागत नयाँ वर्षको खाना हो है। तो इमासका यो भनिन्छ अथवा यो भन्छन् भनेर भनेको है त। अर्को इक्जाम्पल हेरौँ, यो पनि स्योगाचु नै हो है। स्योगाचु नि जिन्ज्याया ओतेरानी इकुकोतो ओ हाचुमौदे तो इमास भन्नु भन्यो है त। जस्तो यसले के भन्यो त भन्दाखेरि चाहिँ स्योगाचुनी है, स्योगाचु भनेको चाहिँ न्यु इयरमा जिन्ज्या, जिन्ज्या अथवा ओतेरा, जिन्ज्या भनेको मन्दिर अथवा श्राइनमा जाने कुरा अथवा जाने कुरालाई हाचुमौदे भनिन्छ भन्नु भन्यो। हाचुमौदे भनिन्छ। हाचुमौदे भनेको चाहिँ यो के हो त भन्दाखेरि चाहिँ एउटा मन्दिर नयाँ वर्षको दिन चाहिँ जापानिज पिपलहरू के हुन्छ त भन्दाखेरि यस्तै कि त जिन्ज्या कि त ओतेराहरू चाहिँ भिजिट गर्छन् क्या, जान्छन्। त्यो गएर के गर्छन् त भन्दाखेरि त्यहाँ पूजाहरू गर्छन् होइन, ओइनरीहरू गरिरहेको हुन्छन्। हो, त्यसलाई नै हामीले के भन्छौँ त हाचुमौदे भनिन्छ। जस्तो हामी नेपालीहरू पनि के गरेर हुन्छ त भन्दाखेरि चाहिँ नयाँ वर्षको दिन जान्छौँ नि त होइन, मन्दिरहरू भिजिट गरेर हुन्छौँ है। हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि हाचुमौदे भन्छौँ है त। अब यसमा चाहिँ नयाँ वर्षमा मन्दिर अथवा श्राइन जान्नुलाई हाचुमौदे भनिन्छ, जाने कुरालाई हाचुमौदे भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यसमा प्याटर्न भनेको त्यही तो इमास भन्नेवाला प्याटर्न हो है। के चाहिँ भनिन्छ त भन्दाखेरि नान्तो इमासका भनेर सोध्यो है त। नान्तो इमासका भन्दाखेरि के बुझ्नु पर्यो त नान्तो इमासका अथवा तो इमास भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। यो प्याटर्न भनेको यो भनिन्छ है भन्ने कुरालाई जनाउने है, यो भनिन्छ है भन्ने कुरा जनाउनलाई चाहिँ तो इमास भन्ने युज गरिन्छ है त। जस्तो एउटा इक्जाम्पल हेरौँ, इकुकोतो ओ के भन्छ त अघि भर्खरै हाम्रो के भनेको त इकुकोतो ओ हाचुमौदे तो इमास भन्नु भन्यो है।
इकु कोतो ओ हाचुमौदे तो इमास है त। अब यो चाहिँ यसलाई चाहिँ हामीले हाचुमौदे भनिन्छ भनेर भनेको है त। यो जाने कुरालाई the act of going is called हाचुमौदे है त। ठिक छ। अब यसमा मेन भोक्याब भनेको चाहिँ के हो त? सेउगाचु अघि पनि भनेको है, नयाँ वर्ष। जिन्ज्या भनेको चाहिँ सिन्तो श्राइन अथवा श्राइन पनि भन्छौँ त्यसलाई है, मन्दिर हो है। त्यस्तै गरी अर्को छ हाचुमौदे भन्ने छ, नयाँ वर्षको पहिलो मन्दिर है, पहिलो जाने मन्दिर है, मन्दिर भ्रमण भनौँ न होइन। पहिलो श्राइन अथवा मन्दिर भ्रमणलाई चाहिँ हामीले के भन्छौँ त? हाचुमौदे भन्छौँ। र तो इमास भनेको चाहिँ यो भनिन्छ त्यो भनिन्छ भन्नलाई चाहिँ तो इमास लगाइन्छ है त। अर्को प्याटर्न छ तोयु भन्ने, नानी नानी तो तोयु है, ठिक छ। अब हेरौँ है यहाँ मुराखामी हारुकी तोयु साक्का हो सितैमासका भनेर सोध्यो है त। यो मुराको खान्जी हो नि त होइन, मुरा यो चाहिँ हारुको खान्जी है, ठिक छ। मुराखामी हारुकी सुम्मासेन, मुराखामी हारुकी तोयु साक्का, यो चाहिँ साक्का है। साक्का भनेको चाहिँ के हो त? राइटर, अथर पनि भन्छ हामीले है, लेखक। त्यो सित्तैमासका अरे चिन्नुहुन्छ भनेर सोधेको क्या होइन। जस्तो हारुकी है, मुराकामी हारुकी तोयु साक्का, तोयु लेखक भन्ने लेखकलाई चिन्नुहुन्छ भनेर सोध्यो। अनि उसले के भन्छ त अर्को मान्छेले, ए नर्वे नो मोरी ओ खाइता हितो देशने भनेर सोध्यो होइन। अब उसले के भनेर भन्दाखेरि नर्वेको मोरी भनेको चाहिँ जङ्गल भन्ने हो खासै भने होइन, नर्वेको जङ्गल अथवा नर्वेको वन भन्ने लेखेको मान्छे होइन र होइन भनेर सोध्यो क्या। सोध्यो भन्दा पनि कन्फर्म गर्नलाई ने भनेको चाहिँ कन्फर्म गर्न युज गर्ने प्याटर्न है। जस्तो ए नर्वेको जङ्गल अथवा नर्वेको वन लेख्ने मान्छे होइन र भनेर सोध्यो है। अनि यो प्याटर्नमा चाहिँ फेरि के छ त भन्दाखेरि तोयु, यहाँ हेरौँ है, मान्छेको नाम नाउन प्लस तोयु, अघि पनि हामीले पढेको मान्छेको नाम प्लस तोयु है त। साक्का हो सित्तैमासका भन्न सोधे है, साक्का भनेको अथर, त्यो अथरलाई चिन्नुहुन्छ भन्न सोधे है त। अब यसमा बुझ्नुपर्ने मेन प्याटर्न भनेको यही नै हो, त्यही भएर यो माथिको जस्तै सजिलै छ है त। अब तोयु प्लस मेसी है, ठिक छ। अब यो चाहिँ यो भनिन्छ है, साक्का चिन्नुहुन्छ भनेर भने जस्तो भएर क्या होइन। तोयु साक्का, साक्का भनेको नि के हो त भन्दाखेरि चाहिँ अथर भयो है, नाउन हो नि त, मेसी हो नि त है त। जस्तो यसमा के लेख्यो त भन्दाखेरि त्यही मुराकामी है, मुराकामी हारुकी तोयु साक्का, मुराकामी हारुकी तोयु साक्का भन्ने लेखक भन्नु खोजेको कि तोयु भनेको भन्ने, ओसितैमासका भन्यो। अब यो चाहिँ कोही केही कुरा चिनिन्छ, थाहा छ भनेर सोध्नको लागि है, पर्सनको बारेमा हुनसक्छ होइन, कुनै मान्छेको बारेमा हुनसक्छ, कुनै ठाउँको बारेमा हुनसक्छ, कुनै अब्जेक्टको बारेमा हुनसक्छ, त्यति बेला चाहिँ युज गर्ने ढाँचा हो है, ठिक छ। यो मान्छे चिन्नुहुन्छ, राम ओ सितैमासका भन्न सोध्न सक्छ, रामलाई चिन्नुहुन्छ, राम तोयु हितो सितैमासका पनि भन्न सकिन्छ क्या, राम भन्ने व्यक्ति चिन्नुहुन्छ भन्न सोधेको क्या होइन। अब यसमा एउटा गोइ हेरौँ है, भोक्याब हेरौँ। तोयु भने भन्ने भनेको क्या, अघि पनि भने साक्का भनेको राइटर लेखक है, खाकुलाई चाहिँ अघि खाइतामा चेन्ज गरेको थियो है, ठिक छ। लेख्ने यसलाई चाहिँ हामीले यो ताफम भयो है। देश्ने भनेको चाहिँ चिन्नु हो नि है होइन, ठिक छ। इजन्ट it भनेको इङ्ग्लिसमा चाहिँ है त। फेरि एउटा इक्जाम्पल हेरौँ मिनासन, मिनामी ताइहेयो नि सेखाइदे, सेखाइदे यो सेखाइको खान्जी हो है, सेखाइदे भनेको पृथ्वी है, सेखाइदे इचिबान हायाकु आसागा कुरु कुनिगा आरिमास भन्नु भने जस्तो के भने त साउथ पेसिफिक ओसनमा, यो भनेको यो मिनामी भने साउथ भयो नि त होइन, पेसिफिक ओसनमा सेखाइदे भनेको चाहिँ पृथ्वीभरि अथवा विश्वभरि, इचिबान भनेको चाहिँ सबैभन्दा, हायाकु भनेको के हो त चाँडै, आशा भनेको चाँडै बिहान हुने, आशागा कुरु भनेको चाहिँ बिहान हुने कन्ट्री छ भन्नु भनेको, कुनी भनेको चाहिँ देश, देश छ। अब उसलाई चाहिँ नान तोयु कुनी देशका के भनेर चिनिन्छ त्यो कुनीलाई, के भनेर त्यो कुनीलाई चिनिन्छ भनेर सोध्यो क्या। अब उसले के भन्छ त भन्दाखेरि अघिकै प्याटर्न है यो चाहिँ, सुन्नुहोस् अघिकै प्याटर्न है, नान तोयु कुनी देशका भनेर सोध्यो है त। अब यसलाई चाहिँ हामीले के भन्छौँ त तोङ्गा भनेर भन्छौँ है त। अब उसले अर्कोले के भन्यो त भन्दाखेरि यही मान्छेले तोङ्गा औकोकु तोयु कुनी देश भन्नुभयो। तोङ्गा भन्ने के हो त भन्दाखेरि कुनी हो भन्नु भने क्या। तोङ्गा, यो औकुकु भनेको चाहिँ किङडम है, औकुकु भनेको चाहिँ के हो त राज्य भन्छ, औकुकु औकुकु तोयु कुनी देश भन्नु भन्यो। अब यसलाई एकचोटि नेपालीमा हेरौँ है। जस्तो अघि भनेको थिएँ नि दक्षिण प्रशान्त महासागर अथवा हामीले यसलाई साउथ पेसिफिक ओसनमा अब के छ त भन्दाखेरि चाहिँ नि सेखाइदे है, सेखाइदे भनेको चाहिँ विश्वभरि अथवा संसारैभरि सबैभन्दा चाँडो बिहान हुने देश छ भन्नु भन्यो। अनि त्यो अर्को मान्छेले के भन्छ, त्यो देशलाई के भनिन्छ त भन्नु भन्दाखेरि टोङ्गा राज्य भनेर चिनिन्छ। अब यसमा बुम्पो प्याटर्न भनेको त्यही हो, यो हामीलाई थाहा छँदैछ, गा आरिमास जहिले पनि लाग्छ भनेर, नन लिभिङ थिङ्समा लाग्छ होइन। अब देश भयो नि त, देश भएको कारणले गर्दाखेरि गा आरिमास। अर्को प्याटर्न यसमा इम्पोर्टेन्ट भनेको तोयु प्लस मेसी, अघि पनि हामीले भनेको होइन, तोयु पछाडि मेसी लाग्छ है त। तोङ्गा औकुकु तोयु कुनी देश भनेर भन्छ है त। अब यसमा चाहिँ तोयु कुनी है, तोयु पछाडि नाउन आउँछ है त, ठिक छ। ल टोङ्गा भन्ने राज्य भनेको क्या, टोङ्गा राज्य भन्ने देशमा चाहिँ टोङ्गा राज्य भन्ने देश भन्नु भनेको है त। नान तोयु प्लस मेसी त्यही अघि जस्तै है, के भनेर के भनिन्छ भनेर सोध्नलाई प्रयोग गरिन्छ। अब नान तोयु कुनी देशका के यो त्यो देशलाई के भनिन्छ, यो देशलाई के भनिन्छ भनेर सोध्न सकिन्छ त। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको मिनामी ताइहेयो भनेको छ, साउथ पेसिफिक ओसन है। अर्को छ सेखाई भनेको पृथ्वी भइहाल्यो, नानतोयु भनेको के भनिन्छ, अनि तोङ्गा औकुकु, औकोकु भनेको चाहिँ यहाँ बुझ्नुपर्ने किङडम है, औकुकु भनेको किङडम, तोङ्गा भनेको त एउटा देशको नाम जस्तो हो है, तोयु कुनी भनेको चाहिँ भन्ने देश है। अब अर्को यसमा बुम्पो प्याटर्न के छ त भन्दाखेरि पढ्नुपर्ने आज पढ्ने इचु दोको नान दारे तोन्नानी तेमो, त्यसमा तेमो लाउने, ते फर्म प्लस मो है त। अब एउटा इक्जाम्पल हेरौँ, वात्तो सानो केङ्क्यु सिचुवा इचु इत्तेमो किचिन्तो सेरी सिते आरिमास। अब यहाँ बुझ्नुपर्ने भनेको चाहिँ यो फर्म बुझ्नुपर्छ है, ठिक छ। यो फर्ममा के हुन्छ त इचु इत्तेमो, जस्तो इचु प्लस तेमो फर्म क्या है त। वात्तो सानो केङ्क्यु सिचु भनेको चाहिँ के हो त भन्दाखेरि वाटसान हैन को केङ्क्यु सिचु भनेको चाहिँ ल्याबोरेटरी अथवा रिसर्च गर्ने रुम, रिसर्च गर्ने रुममा चाहिँ के छ त भन्दाखेरि इचु इत्तेमो जहिले गए पनि, इचु भनेको इत्तेमो आउने बित्तिकै, इचु भनेको कहिले हो खासै भने अब इचु इत्तेमो आउने बित्तिकै जहिले गए पनि, किचिन्तो भनेको के हो त प्रिसाइजली निटली पनि भन्छौँ हामीले त्यसलाई है, सफा सुग्घर होइन, सधैँ सफा। अनि सेरिसिमास भनेको चाहिँ मिलाएर राख्नु, सेरिसिते आरिमास भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मिलाइराखेको छ भनेर भनेको क्या, मिलाइराखेको हुन्छ, मिलाइराखेको छ भन्न खोजेको। अब जुनसुकै बेला गए पनि है त, है वाट्टुसानको प्रयोगशालामा जहिले गए पनि सधैँ के हुन्छ सफा र राम्रोसँग मिलाएको हुन्छ, मिलाइराखेको हुन्छ है आरिमास भनेको कारणले गर्दाखेरि, ठिक छ। अब यसमा बुम्पो प्याटर्न भनेको त्यही अघि मैले भनेको थिएँ इचु इत्तेमो भनेको छ, भब ते फर्म प्लस मो है, ठिक छ। जहिले गए पनि भन्ने अर्थ लाग्यो नि त यसमा इचु इत्तेमो है, जहिले गए पनि भन्ने अर्थ प्रयोग हुन्छ है यसमा चाहिँ, ठिक छ। जहिले गए पनि अथवा जुनसुकै बेला गए पनि भन्ने कुरा हो है। यो चाहिँ अब this is a conditional pattern, यो चाहिँ कन्डिसनल प्याटर्न है, इचुमा when तेमो, अब जहिले गए पनि भन्ने कुरा हो नि त, त्यो कन्डिसन हो नि त होइन, एउटा जोकेनको हो नि त होइन। अब हामी जहिले पनि जहिले गए पनि त्यो के हुन्छ त सधैँ सफा भइरहेको छ भन्ने कुरा गरेँ कि यसले। अब यसमा भोक्याब भनेको चाहिँ केङ्क्यु सिचु रिसर्च रुम अथवा ल्याबोरेटरी है, इचु इत्तेमो भनेको जुनसुकै बेला गए पनि जहिले गए पनि, किचिन्तो भनेको निटली प्रपरली प्रिसाइजली राम्रोसँग अथवा व्यवस्थित रूपमा भन्नु खोजेको, सेरी सुरु भनेको चाहिँ अर्गनाइज गर्नु, एरेन्ज गरेर राख्नु है। अर्को छ सेरी सित्यारीमास भनेको चाहिँ मिलाइएको छ भन्नु खोजेको है त। अर्को एउटा इक्जाम्पल हेरौँ, रेन्क्युच्यु वा दोको ए इत्तेमो हितोगा इप्पाइदा भनेको चाहिँ रेन्क्युच्यु वा भनेको चाहिँ दोको ए इत्तेमो हितोगा इप्पाइदा। अब यहाँ बुझ्नुपर्ने रेन्क्युच्यु भनेको चाहिँ के हो त, रेन्क्यु भनेको होलिडेज, ठिक छ, च्यु भनेको चाहिँ अब बिदा भइरहेको बेलामा है, दोकोए इत्तेमो, अब दोकोए इत्तेमो भनेको के हो त भन्दाखेरि चाहिँ जता गए पनि है, जता गए पनि हितोगा भनेको मान्छेहरू चाहिँ इप्पाइदा भनेको चाहिँ के हो त? धेरै हुनु, फुल हुनु, जहाँ गए पनि धेरै हुनु क्या, क्राउडेड हुनु क्या हैन। बिदाको समयमा जहाँ गए पनि मानिसहरू धेरै हुन्छन् भन्ने कुरा गरे है त। यसमा बुम्पो प्याटर्न भनेको त्यही इत्तेमो, दोकोए इत्तेमो भन्ने कुरा भयो। दोकोए इत्तेमो no matter where you go, जता गए पनि भन्ने कुरा भयो है। यसमा चाहिँ बुम्पो प्याटर्नमा अब दोकोए इत्तेमो भयो, जहाँ गए पनि भन्ने कुरा भयो। यसमा मेन भोक्याब भनेको चाहिँ के हो त? रेन्क्युच्यु है। रेन्क्युच्यु भनेको के हो त? कन्जिक्युटिभ होलिडेज, धेरै दिन बिदा हुन्छ नि, त्यस्तोलाई चाहिँ रेन्क्युच्यु भन्छ है त, बिदाको समय, ठिक छ। अब च्यु आउने बित्तिकै केही कुरा भइरहेको भन्ने कुरा बुझिन्छ क्या। दोकोए इत्तेमो जहाँ गए पनि, इप्पाई भनेको चाहिँ धेरै धेरै छ, धेरै मान्छेले भरिएको छ, भिड छ भन्न खोजेको है त। अब अर्को एउटा इक्जाम्पल हेरौँ, नेचुगा आरु नोदे है, यहाँ नोदे प्याटर्न छ है। नेचुगा आरु नोदे ज्वरो भएकोले अथवा आएकोले, ठिक छ। नानियो तावेता तावेतेमो सुन्नासन, नानियो तावेतेमो ओइसी कुनाई भन्नु भन्छ क्या। नेचुगा आरु नोदे नानियो तावेते मो तावेतेमो ओइसी कुनाई भन्नुभयो। फिभर भएको कारणले गर्दाखेरि, ज्वरो आएको कारणले गर्दाखेरि जे खाए पनि मिठो हुँदैन, मिठो छैन भन्न खोजेको क्या। अब यसमा बुम्बो प्याटर्न भने यही नै हो, तेमोवाला क्या, नानियो ताबे तेमो है, जे खाए पनि क्या, जे खाए पनि, ताबेते भनेपछि खानु। अब यहाँ सितेमो भने भए जे गरे पनि भन्ने हुन्थ्यो क्या, जे गरे पनि ठिक हुँदैन भन्न सकिन्छ नि त होइन। ज्वरो आएकोले जे खाए पनि मिठो छैन, अब नानी हो तेमो है, ठिक छ। अब यसमा ताबेते आएको कारणले गर्दाखेरि मैले जे खाए पनि अथवा गरे भने के हुन्छ, जे गरे पनि भन्ने कुरा लाग्छ है त, ठिक छ। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको नेचु भनेको ज्वरो भन्ने कुरा बुझ्नु पऱ्यो। नोदे भनेको चाहिँ अहिले पनि भने यो ज्वरो आएको कारणले गर्दाखेरि भनेको छ नि। ओइसी कुनाई भनेको चाहिँ, ओइसी भनेको चाहिँ मिठो, अनि कुनाई आइसकेपछि के भयो त भन्दाखेरि मिठो छैन भनेको है। दारेनी कितेमो, अर्को एउटा इक्जाम्पल हेरौँ। दारेनी कितेमो निहोन वा तावेमोनोगा ताखाई तोयु रे। जो कसैलाई सोधे पनि, जसलाई सोधे पनि के छ त जापानमा खानेकुरा के छ त महँगो छ भन्छन् भन्ने कुरा बुझिन्छ है त। यसमा बुम्पो प्याटर्न भनेको त्यही यो वाला फर्म है, दारेनी कितेमो, दारेनी कितेमो, ठिक छ। दारेनी कितेमो, दारे डट डट तेमो फर्मवाला हो क्या, दारेनी कितेमो है, जोसुकैलाई सोधे पनि, जो कसैलाई सोधे पनि भन्ने अर्थ जनाउँछ है त, ठिक छ। यसमा इम्पोर्टेन्ट भोक्याब भनेको चाहिँ दारे भनेको को भइहाल्यो, ताबे मोनो भनेको फुड अथवा परिकार छ है त, ठिक छ। अर्को एउटा हेरौँ लास्ट प्याटर्न, दोन्नानी रिप्पाना हितो देमो केत्तेन वा आरिमास। यहाँ रिप्पाना भनेको चाहिँ के हो त भन्दाखेरि राम्रो व्यक्ति, स्प्लेन्डेड पर्सन होइन, फाइन पर्सन भन्नु खोजेको है। जस्तो सुकै राम्रो व्यक्ति भए पनि होइन, केत्तेन वा आरिमास, केत्तेन भनेको चाहिँ केही कमी कमजोरीहरू हुन्छ नि, त्यस्तो चाहिँ फ्लजहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ केत्तेन भन्छ, केत्तेन वा आरिमास है। जति राम्रो व्यक्ति भए पनि केही कमजोरीहरू हुन्छन्, छन् भन्न खोजेको क्या होइन। अब यसमा बुम्पो प्याटर्न कस्तो छ त भन्दाखेरि दोन्नानी तेमोवाला के है, दोन्नानी रिप्पाना हितो देमो है, जस्तो सुकै राम्रो व्यक्ति भए पनि भन्न खोजेको है त, दोन्नानी देमो, ठिक छ। अब यसमा अर्को एउटा रे हेरौँ, दोन्नानी इसोगासी कुतेमो है, जस्तो सुकै व्यस्त भए पनि, जति व्यस्त भए पनि भन्न खोजेको है, जति व्यस्त भए पनि। अब यसमा मेन भोक्याब भनेको चाहिँ के छ त, रिप्पाना भनेको रेस्पेक्टेबल, अलि राम्रो, प्रशंसनीय गर्ने टाइपको, स्प्लेन्डेड पर्सन, फाइन पर्सन भन्छौँ भने, देमो भनेको भए पनि। केत्तेन भनेको चाहिँ के हो त, केत्तेन भनेको चाहिँ फल्ट, सर्टकमिङ, फ्ल, कमजोरी भन्छौँ है त हामीले यसलाई, ठिक छ। はい、皆さん、今日はここまでです。Nさんの文法をしっかり覚えて練習しましょうね、皆さん。動画が良かったら、ライクやサブスクライブもお願いします。コメントもぜひ書いてください、皆さん。皆さん、見てくれてありがとうございます。